नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ मुकेश बुढाथोकी र बादल चौहारी हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरू दार्चुलावासी है?
हजुर,
दार्चुलाको कुन ठाउँ?
त्यही अस्ति जुन ठाउँमा झोलुङ्गे पुल निर्माण भएको थियो, दार्चुला जिल्ला ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ।
ए, दुम्लिङको तपाईँहरू है?
हजुर हजुर
ए, अहिले काठमाडौँमा हुनुहुन्छ तपाईँहरू?
हजुर।
हजुर।
ए, के गर्दै हुनुहुन्छ काठमाडौँमा?
म चाहिँ अब खासमा चाहिँ बहिनीलाई होस्टेल अनि कलेज चाहिँ एडमिसन ब्याचलरको लागि आएको।
ए, बहिनीलाई होस्टेल भन्नाले बहिनीको नाम?
बहिनीको नाम अस्मिका जोहारी।
अस्मिता, अस्मिता चौहारी।
अस्मिका। हजुर। अस्ति यो झोलुङ्गे पुल निर्माण हुँदाखेरि जुन मान्यज्यूहरूको टिम छ नि, अब त्यहाँ त धेरै दुःख पीडा थियो नि त पहिला, अब तुइनमा तर्नुपर्ने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब लगभग म 11-12 वर्षको हुँदाखेरि घरको सबभन्दा ठुलो म हो।
ए
त्यति बेला चाहिँ मेरो मम्मी चाहिँ तुइनमा खसेर, हजुर, अनि त्यसपछि चाहिँ बाबा चाहिँ त्यही तुइनकै खोलामा चाहिँ माथिबाट ढुङ्गा आएर बित्नुभयो।
ए ए, ढुङ्गा आएर?
हजुर
ए, आमा पनि बित्नु बाबा पनि बित्नु त्यहीँ नै?
हजुर। 6 महिनाको अन्तरालमा मम्मी पनि बाबा पनि बित्नुभयो।
ए
अनि त्यसपछि घरको मतलब पारिवारिक स्थिति चाहिँ सबै मैले अभिभावक भएर चाहिँ मैले आफैले सम्हालिरहेको थिएँ। तिनवटा बहिनीहरूलाई पढाइरहेको थिएँ, म चाहिँ सबभन्दा ठुलो, अनि आफू पनि पढिरहेको थिएँ।
ए ए
अनि अस्ति अब जुन अब झोलुङ्गे पुल निर्माण हुँदाखेरि चाहिँ अब मलाई इन्टरभ्यू लियो कि धरान क्लिक, हजुर।
ए, क्लिक धरानले।
अनि त्यो इन्टरभ्यू देखेर चाहिँ अब युकेतिरबाट स्पोन्सर आयो दुईवटा बहिनीको लागि।
ए ए
अनि त्यही ठुलो बहिनीको चाहिँ एडमिसनको लागि आएको म यहाँ खासमा। त्यही
ए, कति क्लासमा पढ्छ ठुलो बहिनी चाहिँ?
+2 पास गरेर ब्याचलर हो अहिले बिए।
ए, +2 पास गरेर ब्याचलर।
हजुर हजुर।
ए, ठुलो बहिनी। तपाईँ चाहिँ पढ्दै हुनुहुन्छ कि छोड्नुभयो?
म त खासमा अब लगभग 4 वर्ष जति ग्याप भयो मेरो चाहिँ पढाइ छोडेको।
ए ए
अहिले चाहिँ अब के भन्छ त्यो दिनेश राई दाइले चाहिँ स्पोन्सर गरेर चाहिँ म पनि कोरियन क्लास स्टार्ट गरिसकेँ आजदेखि।
ए, कोरियन भाषा पढ्दै हुनुहुन्छ।
हजुर
ए ओके। तपाईँ चाहिँ?
चाहिँ सर अब यस्तो बाहिरतिर जाने कि भनेर आएको सोचाइ विदेशतिर।
बाहिर विदेश? ए
अब नेपालमा बसेर त केही छैन सर, अब के गर्ने, हामी जस्तो गरिब मान्छे न बाहिर जाने सकिने न घरै बस्न सकिने अवस्था भएर अब चाहिँ बाहिर यस्तो खाडी मुलुक जाउँ कि भनेर आउँदाखेरि त यहाँ त पैसा त धेरै बढी लाग्ने रहेछ।
ए ए
अनि त्यो हिसाबले अब के गर्ने, अब घरको स्थिति अनुसारले नसकिने जस्तो सम्भावना पनि छ। अब त्यो हिसाबले घरतिर जाउँ कि भन्ने जस्तो लाग्दैछ।
ए
पैसाहरूसँग ऋण गरेर आएको, तर यहाँ आउँदा त अब खाडी मुलुकमा पनि अब 2-2.5 लाख रुपियाँ बन्छ, अब त्यहाँ पनि जान नसकिने जस्तो सम्भावना भएर अब घर फर्क्यौँ कि भनेर।
ए, सकिन्छ, किन नसक्नु होइन।
हजुर,
ओके, म त्यो दार्चुलाको कुरा अलिकति जोड्न चाहेँ होइन।
हजुर
अस्ति माननीय हर्क साम्पाङ आउँदाखेरि तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
ए, त्यो पुल बनेको ठाउँदेखि कति टाढा तपाईँहरूको घर चाहिँ?
उहाँको चाहिँ तल्ला दुम्लिन हो, तल सबभन्दा तल रोडको छेउमै।
तल्लो दुम्लिङ। ए
मेरो चाहिँ त्यही पुल बनेकै तल्लै गाउँ ठ्याक्कै त्यही नजिकै हो मेरो, 10 मिनट।
ठ्याक्कै। ए, पुलदेखि 10 मिनट।
हजुर तल।
ए ओके। अब त्यहाँनिर नि जस्तै हर्क साम्पाङ आउनुभन्दा अगाडि, हर्क साम्पाङको टिम आउनुभन्दा अगाडि कस्तो थियो अवस्था र हर्क साम्पाङ आइसकेपछि चाहिँ कस्तो भयो त त्यहाँ? अहिले केही परिवर्तन महसुस भएको छ?
त्यहाँ चाहिँ परिवर्तन त धेरै
त्यो अब मान्यज्यू नआउनुभन्दा अगाडि चाहिँ धेरै समस्या थियो। त्यो खोलामा पनि वर्षै पछि पहिरो आउने, त्यहाँ काठे पुल लगाउने,
एकछिन है।
अनि त्यो खोलामा चाहिँ अब त्यो अहिले जुन ठाउँमा श्रम संस्कृति पार्टीको टिमबाट चाहिँ जुन ठाउँमा झोलुङ्गे पुल बन्यो त्यो ठाउँमा चाहिँ नबन्दा पहिला चाहिँ धेरै समस्या थियो त्यहाँ चाहिँ।
हजुर। ए
अब त्यहाँ खोलापारी भन्ने मल्ला दुम्लिन बस्ती र त्यो कल्जुको बस्ती चाहिँ त्यहीबाट अब विद्यार्थीहरू आवत जावत स्कुल जान आउन, अनि हाम्रो त्यतातिर चाहिँ त्यो खोला पारीपट्टि चाहिँ सबै खेतहरू त्यहीँ हुन्थ्यो के। अनि त्यहाँ पहिरो आउने, काठे पुल लगाउने, पालिकाबाट वडाबाट बजेट आएर वर्षै पछि लग्ने के धेरै समस्या थियो त्यहाँ त। कतिजना त्यो खोलामा बगायो, मर्न चाहिँ मरेन।
ए,
अनि त्यहाँ चाहिँ अब त्यो खोलामा अब त्यो खोला ठुलो भएर अनि बगाउँथ्यो।
खोल्सा पो भन्छन् त मान्छेले त, त्यो त के को खोला आउनु खोल्सा रहेछ भन्छन् त।
पैसा होइन सर, त्यो खोल्चा बन्ने मान्छेहरू एउटाचोटि त्यहीँ गएर हेरेर त्यहाँको बुझेर अनि खोल्चा बन्नु होइन।
ए अँ
अब यहाँ चाहिँ हावातालमा यहाँदेखि अब चाहिँ नदेखेको ठाउँदेखि नै हावातालमा यहाँ चाहिँ त्यो गऱ्यो भनेपछि त्यसपछि कहाँदेखि हुन्छ?
अँ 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 अँ
यहाँ बसेर खालि माथिको दार्चुलाभन्दा पनि विकट दुम्लिङ ब्यास गाउँपालिका 2 दुम्लिङको ठाउँ भयो सर।
ए
त्यहाँ चाहिँ समस्या त्यो खोल्चा होइन कि सर, आजभोलि गयो भनेपछि कति ठुलो बाढी आएछ, कति ठुलो पानी आएछ आजभोलि।
मान्छे बगाउने भनेपछि सकिगयो नि होइन?
सकिगयो।
सकियो।
ए हजुर हजुर।
अनि त्यो थियो। अनि त्यहाँ चाहिँ अब एक दुईचोटि तुइन पनि थापियो त्यहाँ चाहिँ, धेरै ठुलो हुन्छ नि त खोला, अनि कतिजनालाई बगायो पनि त्यहाँ।
अँ अँ
त्यस्तै अब ढुङ्गाको सपोर्टमा कोही कोही बच्यो दुई चारजना।
ए अँ
अनि त्यहाँ चाहिँ धेरै समस्या थियो त्यहाँ। अहिले त धेरै सजिलो भएको छ।
अँ
अहिले त अब त्यहाँ त विद्यार्थीहरूलाई सजिलो भएको छ, त्यहाँको खेतमा जान सजिलो भएको छ।
अँ ए स्कुल चाहिँ त्यो तपाईँहरूको गाउँदेखि पारिपट्टि पर्थ्यो
हजुर हजुर,
हजुर, त्यो यतापट्टि के तल हाम्रो गाउँभन्दा तल छ क्या, बिचमा छ स्कुल चाहिँ, त्यही खोला तरेर आउनु पर्छ कि।
स्कुल चाहिँ? ए ए ए
अब त्यो हावातालमा अब त्यहाँ खोल्सा भन्नेहरूलाई के छ भनेपछि अनुरोध मेरो, त्यो ठाउँमा अब तपाईँको यहाँ राजधानीदेखि अब कति टाढा हो, लगभग 4-5 दिन लाग्छ त्यहाँ जानै। फेरि नेपाल नेपाल बाटो छैन, कति समस्या छ के छ। अब हामीले अब नजानेर नबुझेर त्यहाँ गाउँमा बसेर राजधानीको कुरा गरेर त भएन नि त। उहाँहरूले पनि त्यस्तो नगरिदिनु होला भन्ने अनुरोध छ। त्यो ठाउँमा चाहिँ जसले चाहिँ त्यस्तो भनिरहेछ, खोल्सा भनिरहेछ, उहाँहरूलाई चाहिँ त्यहाँ पुग्नु होला भन्ने मेरो अनुरोध छ के।
अब तपाईँले त्यहाँनिर किनमेल गर्दा चाहिँ के गर्नुहुन्थ्यो? पारि इन्डिया जानुहुन्थ्यो कि त्यही वारी नै पसलहरू पाउँछ?
होइन, हाम्रो त समस्या छ नि धेरै, त्यहाँ रोड पुगेको थिएन।
अँ
मान्यज्यू जति बेला शिलान्यासमा आउनुभयो त्यति बेला त मान्यज्यू पनि 3-4 घन्टा हिँडेर आएको नि त त्यो राङथल भन्ने ठाउँबाट।
अँ अँ ए अँ
अनि त्यहाँ त हाम्रो त त्यहाँ अब तुई नै थाप्नुपर्ने अवस्था छ कि तपाईँको। अब अहिले त महँगी बढेर हेर्नु नेपाल सरकारले के गरिरहेछ भनेपछि अब त्यहाँको अब यो काठमाडौँको सामान, नेपालको सामान त्यहाँ पुग्दासम्म त कति महँगो हुन्छ के हुन्छ, त्यहाँ त खान लाउनै धौ छ कि त्यो गाउँमा चाहिँ।
हजुर हजुर। ए अँ
अनि हामी त अब बाध्य भएर त्यो महाकालीमा तुइन थापेर चाहिँ हामी इन्डिया जान बाध्य छौँ कि सामानहरू किन्न।
ए अँ
त्यहाँ चाहिँ धेरै सस्तो पर्छ।
ए इन्डियामा चाहिँ सस्तो है?
हजुर, सस्तो पर्छ कि धेरै। अब अहिले पनि त्यो पनि छैन, अब तुइन पनि छैन त्यहाँ, तुइन लगाउन पनि दिँदैन। अब नेपालबाट त्यो अब अहिले त रोड ब्लक भएर त्यहाँ बाढी खसेर ठाउँ ठाउँमा त्यहाँ अब कति कति ठाउँ छ कि त्यहाँ झोलुङ्गे पुल बनाउनु पर्ने अझै त्यहाँ चाहिँ।
अँ अँ अँ
त्यहाँ छ त्यस्तो समस्या छ। त्यहाँ त अहिले त भोकमरी होला जस्तो अवस्था छ कि। अब इन्डिया त्यो खलङ्गामै अब त्यहीँ तलै दार्चुला र धारचुला र दार्चुला छ नि त। अहिले त अब इन्डियाबाट एक बोतल तेल ल्याउँदाखेरि भन्सार लगाइरहेछ।
ए अँ
अब नेपालको सामानहरू त्यस्तै महँगो छ, हामी कसरी खाने कसरी बाँच्ने भन्ने कुरा हो कि।
अँ अँ अँ
त्यो सामान अब गाउँमा पुग्दासम्म कति महँगो होला।
त्यो अहिले रोड त पुगेको छैन होइन तपाईँको गाउँमा?
रोड पुगेको छ तर अहिले फेरि ब्लक भइसक्यो है बर्सातमा।
ए पहिरो लडेर?
हजुर, त्यहाँ पहिरो लडेर पनि यतातिर 2-3 वटा खोला छ कि, फतङ्गार भन्ने त्यो पनि महाकाली जत्रै हुन्छ कि त्यो खोला, त्यहाँ पनि
अँ अँ ए
तुषार पानीको
हो तोसार, त्यही फतङ्गार भन्ने त्यही हो, तोसार पानी फतङ्गार यतातिर धेरै
ए त्यो खोलाले गर्दा पहिरोले गर्दा रोड ब्लक भयो।
हजुर,
एउटा के छ भनेपछि सर अनुरोध, अब त्यहाँ चाहिँ खोल्चा खोल्चा भन्छ सर, त्यहाँ चाहिँ 3-4वटा ठाउँमा चाहिँ पुल लगाउन अझ आवश्यकता छ।
अँ आवश्यक। अँ अँ
जो मान्छेले खोल्चा भन्छ तिनीहरूलाई त्यहाँ चाहिँ लगाउनु पर्यो अनुरोध,
त्यहाँ गएर पुल हाल्न अनुरोध होइन?
अनुरोध छ।
जसले विरोध गर्छ
त्यहाँ विरोध गर्छ,
हजुर,
आएर एउटा पुल हालिदिनुहोस्।
पुल हालिदिनु। अनि मान्यज्यू त्यहाँ आएर अब मान्यज्यूको टिमसहित त्यहाँ आउँदाखेरि अनि त्यहाँको बासिन्दालाई धेरै खुसी भयो। त्यहाँको अब कसैले रोजगारी नपाएको मान्छेले रोजगारी पायो हल्का फुल्का, कसैले पढ्न नपाएको मान्छेले पढ्न पायो त्यहाँ आएर, कसैले अब चाहिँ कसैको नागरिकतै नभएको मान्छेको नागरिकता भयो, पायो।
हो पायो। हो हो हो। अँ नागरिकता पायो, नागरिकता पनि पायो है?
पायो पायो।
अँ
अब त्यहाँको सरकारले अहिलेसम्मको सरकार काङ्ग्रेस एमाले किन गर्न सकेन त अहिलेसम्मका, तर मान्यज्यू आएर त्यहाँ चाहिँ त्यो पनि उपलब्ध भयो।
अँ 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 ए अँ त्यो चाहिँ कसरी प्रेसर पऱ्यो क्या उहाँहरूलाई चाहिँ नि अब हर्कस?
कसैको अब
यस्तो भयो, अब म भन्छु कि त्यहाँ धेरै समस्या थियो।
अँ
एउटा समस्या भनेको स्वास्थ्य, अर्को सञ्चारको, अनि रोडको, अनि त्यसपछि विद्युतको समस्या पनि छ अहिले चाहिँ।
अँ अँ
अब त्यहाँ चाहिँ आफ्नै हाम्रो चाहिँ पर्सनल विद्युत हो कि, त्यहाँ स्वास्थ्यको समस्या पनि छ।
अँ
अब जति बेला मान्यज्यू आयो त्यति बेला अब सुरुमै त्यहाँ शिलान्यासमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ अब त्यहाँ शिलान्यास गरेर सिधै अब यहाँ आएर चाहिँ संसदमा राखिदिनु भयो उहाँले कुरा।
त्यसपछि मान्यज्यू आएर त्यहाँको त्यो सञ्चारको नेटवर्कको त्यो रेन्ज पनि बढाइदियो के।
ए अँ
अनि उहाँ अब रोड पुगेको थिएन, मान्यज्यूले कुरा नउठायो भने अझै दुम्लिङमा रोड पुग्दैन थियो कि, 3-4 वर्ष अझै त्यस्तै रोग थियो कि भन्ने जस्तो लागिरहेको थियो।
ए अँ ए है, पुग्ने छाँटकाँट थिएन।
हजुर। ए हाम्रो मान्यज्यूलाई त हाम्रो दुःख पीडा के हो कसो हो के पत्तै छैन।
ए है त्यहाँको
हजुर हजुर, त्यस्तो छ के। अनि माननीय हर्क साम्पाङज्यू चाहिँ अब उहाँ त्यहाँ आएपछि चाहिँ धेरै विकास भयो के, सञ्चारको भयो। अनि त्यति बेला अब खाद्यान्न पनि आउँदै थिएन, मान्यज्यूले कुरा उठाएपछि चाहिँ पछि खाद्यान्न पनि अलिअलि पठाउन सुरु गर्यो।
एक खाद्यान्न आयो।
रोड पुग्यो, धेरै खुसी लाग्यो।
अहिले।
हाम्रोमा खास त हाम्रो दुःख पीडा त हाम्रो मान्यजीलाई दुख्नुपर्ने हो नि त दार्चुलाको।
हो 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 दुख्यो है।
हाम्रोमा दुःख पीडा त पूर्वको मान्यज्यूलाई दुख्यो। हजुर।
सुदूरपश्चिमको दुःख पीडा चाहिँ तपाईँको सुदूर पूर्वको माननीयलाई दुख्यो।
हजुर।
तर सर त्यहाँ चाहिँ के छ भनेपछि उताको धेरै राजनीति खेल्छ, धेरै के गर्छ भनेपछि अब एमाले, काङ्ग्रेस, माओवादी, अहिले चाहिँ घन्टी यस्ता यस्ता खालका पार्टीहरू त्यहाँ चाहिँ पुगेको छ।
ए अँ
तिनीहरूले के गर्छ भनेपछि एउटा सानो प्युनदेखि लगाएर मास्टर झाडु पोचा लगाउनेसम्म चाहिँ राजनीति खेल्छ कि त्यहाँ चाहिँ धेरै राजनीति गर्छ। तर मान्यज्यू हर्क साम्पाङज्यू आउनु भएको थियो, तर कसैलाई मलाई भोट देऊ, मलाई यस्तो गर त्यस्तो गर भनिन, तपाईँको जनताको समस्या के छ म सबै गर्छु भनेर त्यहाँ गर्न पनि गर्यो।
ए
त्यहाँ चाहिँ अरूले 10 साल 20 साल गर्न नसक्ने काम अब मान्यज्यूले 1-2 महिनामै काम गर्यो। त्यहाँको काम धेरै राम्रो काम गर्यो। तर म के भन्छु भनेपछि यहाँका मैले त्यहाँ चाहिँ धेरै कुरा सुन्थ्यो। अब अहिलेका प्रधानमन्त्री बालेन शाहले काठमाडौँमा मेयर हुँदाखेरि पनि काठमाडौँमा विकास गर्यो। अनि अहिले अब प्रधानमन्त्री भएर पनि विकास भयो भनेर अब अनि सुदुङ गुरुङज्यू त्यो के भन्छ त्यो
गृहमन्त्री।
गृहमन्त्री।
गृहमन्त्रीज्यू यिनले धेरै विकास गर्यो भने। तर म अब चाहिँ हाम्रो दार्चुला जिल्लादेखि अझ 2-3 घन्टाको बाटोदेखि हामी हाम्रो गाउँ छ, हामीले अब वाहियात हो कि के हो भनेर अब यस्तै बुझिरहेको थिएन। तर बल्ल म चाहिँ काठमाडौँ आएर यहाँ चाहिँ बुझ्यो, तिनले विकास भनेको एउटा कोडी छैन यहाँ चाहिँ। विकास कहाँ छ? विकास भनेको जिरो छ तिनीको। तिनीले बढी मलाई सोच लाग्छ कि यिनी अब बढी टिक्दैन जस्तो पनि लाग्छ। यिनीले आफ्नो पेट फुलाउने, राम्रो कुर्सी खोज्ने, आफ्नो छोराछोरीलाई राम्रो ठाउँमा सेटल गर्न खोज्ने, आफू पनि राम्रो ठाउँमा सेटल, विदेशतिर सेटल हुने सोच्ने, तर विदेशीको एजेन्टमा काम गर्ने, अनि पार्टी पनि विदेशको एजेन्टमा पार्टी खोल्ने नेपालमा, यस्ता मान्छेहरूले गर्छ। अहिले सुकुम्बासीको पनि राम्रोसँग व्यवस्था गरेको छैन भनेपछि जुन सुकुम्बासीलाई उठायो यहाँ आएर त्यो सुकुम्बासीको लागि खोइ अहिलेसम्म के गरेको छ? लाल पूर्जा अहिलेसम्म ठाउँ ठाउँमा कहाँ पाएको छ? अब दुई चारजनाले लाल पूर्जा पाएर अब देश पुरैको नाम चाहिँ लिनु भएन नि सर अब तिनीले। तर मलाई के लाग्छ भनेपछि यो काङ्ग्रेस र एमाले भन्दा पनि थर्कालास पार्टी लाग्यो मलाई घन्टी।
ए के चाहिँ हो र?
हजुर हजुर, कामै गर्न सकिरहेको छैन।
किन त्यसरी?
अब युवाले अब युवै खोज्छु, अब ठिक छ, अब गर्छ कि केही भन्दाखेरि अब एक महिनामा हामीले सरकार बनायो भनेपछि एक महिनामा विकास गर्छु भने खोइ त विकास खोइ सही।
100 दिनभित्र उहाँले होइन, उहाँको सभापतिले भन्नुभएको थियो 100 दिनभित्रमा होइन विदेशको चोक चोक गल्ली गल्ली पुगेर पोस्टर टाँसेर भए पनि होइन विदेशीको युवाहरू फर्काउने के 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 के।
हजुर हजुर, 100 दिनमा बनाउँछु भने खोइ अहिलेसम्म। अब युवाहरू बढी जस्तो खाडी जाँदैछ अब चाहिँ सर। अब त्यो युवाहरूको लागि रोजगारी खोइ यहाँ चाहिँ। अब ल खाडी जानुपर्छ भन्दाखेरि अब खाडी जाँदाखेरि पनि युवाहरूलाई के छ भनेपछि घरको स्थिति छैन। अब नेपालमै बसौँ भन्दा पनि नेपालको अब अवस्था त्यस्तै छ, अब बेरोजगारमा बस्ने, के रोजगारी नपाउने, अब विदेश जाने सोचाइ भयो भने सोचाइ हुँदाखेरि पनि अब पैसा नहुने, अब युवाहरू कहाँ गएर बाँच्ने हो यो देशमा? तर धेरै गाह्रो छ सर युवाहरूको लागि। यहाँ चाहिँ धेरै पीडितमा छौँ हामी सबै युवाहरू।
तर धेरैले त भन्छन् रासपाले राम्रो काम गरिरहेको छ त भनेर समर्थन गरेको देखिन्छ त, त्यो होइन?
त्यो त 0% छैन सर। होइन होइन, त्यो जिरोमा छ कि राजपा भनेको अहिले।
अब जस्तै नि अहिले काठमाडौँको अथवा तपाईँको यो नेपालको राजधानी काठमाडौँमा पनि होइन ग्यासको हाहाकार छ क्या, यो जनताले खाना पकाएर चाहिँ खाना पाएको छैन यो अवस्थामा, ग्यास नपाएर होइन, सरकार मौन छ।
हजुर हजुर म हिजो अस्ति लाइनमा लागेको हुँ सर, यहीँ लाइनमा लागेको थियो म पनि सिलिन्डर बदल्नलाई लाइनमा लागेको हुँ अस्ति, हिजो होइन अस्ति।
तपाईँको हरेक कुरोमा त हजुर। ए हिजो पनि लाइनमा लाग्नुभयो? हो हो। तपाईँको ग्यासको त्यत्तिकै समस्या छ, त्यसपछि तपाईँको हरेक ठाउँमा कर बढाएर उत्तिकै चाहिँ नि खबिनेसन बनाएको छ होइन।
सर हामीलाई
स्वास्थ्यमा, शिक्षा, अहिलेको सरकारले तपाईँको के गरेको छ भन्दाखेरि अब हस्पिटलको बेडमा होइन बिरामी भएर चाहिँ जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेको, मृत्यु शैय्यामा छटपटाइरहेका बिरामीबाट पनि सरकारले कर असुलिरहेको छ होइन, स्वास्थ्य कर भनेर, तपाईँको शिक्षा कर भनेर असुलिरहेको छ होइन, बिजुलीको विद्युत करहरू असुलिरहेको छ।
हजुर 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 हजुर
अनि जनता त तपाईँको झन् पीडामाथि पीडा छ त जनतालाई त होइन र?
पीडामा पीडा छौँ सर।
अब राजधानीको ठाउँ त यस्तो छ भने तपाईँहरूको ठाउँ कस्तो होला भन्दैछु क्या मैले।
हामीले सर अब त्यहाँ चाहिँ दुर्गम ठाउँमा हामीले इन्डियामा नेपालमा काम पाइँदैन सर। इन्डियामा काम गर्दा गएर पनि अब बेलुका फर्किँदाखेरि अब चाहिँ बेलुका फर्किँदा अब चाहिँ 600-700 रुपियाँ दिहारीमा काम गर्छौँ हामीले इन्डियामा गएर नेपाली।
ए इन्डियामा भारु? ए नेपाल 600मा?
त्यहाँदेखि हामी फर्किँदाखेरि अब बेलुकातिर अब कहिले तेल अनि नुन खुर्सानी ल्याउन पनि अहिले गाह्रो भइसकेको छ सर। अब गरिब जनताहरू रुँदैछ, यो के सरकार आयो यस्तो घटिया सरकार, यसले जहाँ त हामीलाई न इन्डिया जान पाउने न हामीले सामान ल्याउन पाउने, त्योभन्दा त अझ पुरानो पार्टी अब एमाले र काङ्ग्रेसै राम्रो थियो भनेर भन्छ जनताले। अहिले चाहिँ धेरै गाह्रो भइसकेको छ सर। तर त्यहाँको मलाई के भन्न चाहन्छु भनेपछि सर, यो निकम्मा सरकार, यो घटिया सरकारलाई के भन्न चाहन्छु भनेपछि यो कर भाडा अनि यिनीहरूलाई धेरै घटाउनुपर्छ।
हजुर हजुर। हजुर हजुर।
भोलिको दिनमा नगरे भनेपछि चेतावनी पनि छ सर। अब यिनीलाई के गर्नुपर्छ के गर्नु पर्दैन भनेर सर हामीलाई धेरै दुःखमा पारेको छ अहिलेको नयाँ सरकार आएर।
हो हो हो।
तर हामीले सोच लाग्छ कि सर मान्यज्यू हर्क साम्पाङ जस्तो एउटा हाम्रो बुझ्ने खालका सबै जनताको केही पनि बुझ्ने, कुनै पार्टीलाई नहेर्ने, सब आफ्नै हो भनेर हेर्ने त्यस्ता मान्छेलाई हामीलाई चाहेको हो सर। तर यो राजसभा रवि लामिछाने पनि हावा तालको गफ हान्ने, अनि सुदन गुरुङले गफै दिँदैन, अब कुरै गर्दैन, अनि बालेन शाह त भयो भयो अब त्योभन्दा थर। अब उनले के भन्छ भनेपछि हामीले बोल्न काम बोल्छु, काम चाहिँ भरि गर्छु भन्छ। खोइ त काम गरेको अहिलेसम्म खालि चिल्लो कारमा हिँडेर हुन्छ, चिल्लो गाडीमा चढेर हुन्छ, मजाले कुर्सीमा रिट्ने कुर्सीमा बसिया छ, जनताले खालि पसिना बगाएर भोट दिया सर।
है।
त्यहाँ चाहिँ कसैले रगत बगाएर भोट दिया यो पालो तिनी जितेको, त्यो खालि होइन कि यो पार्टी भनेको अहिलेको जनताको खुन बगाएर भएको पार्टी हो यो। अब यसले के गर्छ कि भोलिका दिनमा भनेर अब 100 दिनमा गर्छु भन्ने अहिले खोइ कहाँ गयो, कुन ठाउँमा लुकेर बस्यो। तर यिनी भनेको सर लास्ट सोच्यो म नेपाल यहाँ मैले सबै दाजुभाइलाई भन्न खोज्छु, जेनजी भाइहरूलाई भन्न खोज्छु, दाईहरूलाई भन्न खोज्छु, तर यो सरकार भनेको निकम्मा सरकार हो। हामीले खेर हाल्यो भोट हालेर, तर अब चाहिँ हामीले नयाँ मान्छेलाई हेर्ने, नयाँ केही प्रगति गर्दैछ भनेर सोचेर बुझेर अनि हाम्रो मान्यजी हर्क साम्पाङ जस्ता यो पूर्व पश्चिमदेखि अनि पूर्व चाहिँ सुदूर पश्चिमदेखि सुदूर पूर्वदेखि जोड्ने अब नत्र अहिलेसम्म किन त्यहाँ चाहिँ कुनै पनि किन आएन त?
सुदूर सुदूर पश्चिमदेखि सुदूर पूर्वको पूर्व पश्चिमको एउटा साइनो जोडियो।
अब एउटा सानो नानी त्यो ग्रीष्म के हो
ग्रीष्म
ग्रीष्म धामी
ग्रीष्म धामी अब चाहिँ सर चाहिँ अब चाहिँ पोखरा जान पोखरा
पोखरा जाने क्रममा चाहिँ उहाँलाई चाहिँ अब उहाँले चाहिँ अब तुइन तरेको देखेर
एउटा
हो
म चुनाव जिते पनि हारे पनि त्यहाँ चाहिँ तुइनको ठाउँमा चाहिँ झोलुङ्गे पुल थापेरै छोड्छु भन्यो नि त उहाँ।
हारे पनि सर।
हो भन्नुभएको थियो। हो
हजुर हजुर। तर हामीलाई दया लाग्छ सर, के हो भनेपछि यो मान्यज्यू हर्क साम्पाङज्यू देखेर पनि हामीलाई दया लाग्छ।
दया लाग्छ है। Okay okay.
किन भनेपछि अब त्यसले कुनै चिजमा पनि पछि छैन कि अहिलेको खण्डमा। अब अरू नेताहरू जुत्ता चिल्लो जुत्ता पोलिस लगाउने एउटा बोडीगार्ड हुन्छ तिनीको, एउटा जागिर समाउने एउटा बोडीगार्ड हुन्छ तिनीको, झोला बोक्ने एउटा बोडीगार्ड हुन्छ भनेपछि मान्यजी झोला पनि आफै बोक्छ, अब खाएको थाली पनि आफै धुन्छ भनेपछि त्यस्ता मान्छेलाई हामीले एउटाचोटि नेपालमा चान्स दियो भनेपछि के गर्छ कि भनेर हामी युवाहरू यति पीडितमा बसेका छौँ, हाम्रो लागि भोलिको दिनमा के गर्छ कि हामीले विदेशै जान नभए भनेपछि नेपालमा केही रोजगारी दिन्छ कि भनेर हामीलाई आश छ। तर सबैले एउटाचोटि चाहिँ चान्स दिदियो भनेपछि हामीलाई खुसी लाग्ने थियो सर।
ओके ओके। जस्तै तपाईँलाई मैले सोधेँ होइन, जस्तै अब हर्क साम्पाङ जानुभन्दा अगाडि अवस्था कस्तो थियो भनेको त यहाँले बताइसक्नुभयो होइन।
हजुर
हर्क साम्पाङ गएर त्यहाँ पुलहरू बनाउनु भयो। अब अहिले चाहिँ कस्तो छ अवस्था त्यहाँनिर? जस्तै हर्क साम्पाङ आएपछि धेरै कुरा भयो भन्नु नि तपाईँहरूले, जस्तै रोड पनि अलिक छिटो काम भयो, खाद्यान्नहरू पठायो, टेलिफोनको टावरहरूको कुराहरू आयो।
हजुर।
अहिले चाहिँ के छ अवस्था त्यहाँ हर्क साम्पाङले छोडेर आइसकेपछि चाहिँ?
यस्तो छ अहिले कस्तो छ भन्दाखेरि अब मान्यज्यू आएर चाहिँ कुरा उठाइदियो यता, अनि उठाइसकेपछि चाहिँ त्यहाँ 4G लाउने कुरा भइसकेको थियो गाउँमा, 4G लाउने कुरा भइसकेको थियो। त्यहाँ अब
अनि ऊ के अरे पोलहरू पनि बोकेर लगेको?
श्रमदान गरेर पनि हाम्रो यो श्रम संस्कृति टिम जुन श्रमदानमा आउनुभएको थियो नि, उहाँले पोल पनि बोक्यो त्यहाँ, श्रमदान पनि गर्यो, तार पनि तान्यो त्यहाँ। तर त्यो 4G काम अब त्यस्तै ठप छ के फेरि।
फेरि ए
हामीले फेरि यस्तो चिन्तामा छौँ कि हर्क साम्पाङ आउँदा चाहिँ ठिकै भइरहेको थियो, कामहरू भइरहेको थियो। अब फेरि उहाँहरूको टिम गइसकेपछि हाम्रो फेरि त्यही दिन त फर्किँदैन कि भन्ने हामीलाई चिन्ता छ कि अब त्यो 4G नबन्नुको कारण के, त्यसमा पनि राजनीति चलिरहेको छ कि त्यहाँ हो।
ए ए त्यहाँ पनि खास कसरी अड्क्यो त ठ्याक्कै तपाईँलाई थाहा भएको कुरो चाहिँ भन्नुहोस् त।
हजुर हजुर।
त्यो कस्तो भन्दाखेरि अब खासमा त्यो 4G अब त्यही झोलुङ्गे पुलसँगै उद्घाटन गर्ने त्यो थियो।
ए अँ
अब उहाँहरूलाई यसो मैले बुझ्दाखेरि चाहिँ त्यहाँ राजनीति चलिरहेछ। अब 4G बनायो भने पनि हर्क साम्पाङकै नाम आउँछ, सबै उसले बनायो भन्छन् भनेर त्यो काम पछि बनाउँछु भनेर त्यही रोक्यो क्या टेलिकम हाकिमले।
अँ रोकियो। ए अँ
त्यहाँ राजनीति चलिरहेछ भन्ने त बुझियो नि त हामीलाई त, त्यस्तो भइरहेछ।
ए अँ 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 अँ
अब 4G बन्छ कि बन्दैन थाहा छैन, खालि त्यो तार तानेको छ, टेलिकममा जाँदाखेरि खै सामान पुगेको छैन भन्छ भन्छ।
अँ
अहिले पनि के भएछ भनेपछि सर, त्यहाँ चाहिँ मान्यज्यू तल आउँदाखेरि त्यस्तो भयो कुरा चाहिँ।
ए अँ अँ अँ
अहिले चाहिँ ठ्याक्कै के भएको छ भनेपछि काङ्ग्रेसले लायो भनेपछि एमालेको नाम आउँदैन, घन्टीको आउँदैन नाम उता चाहिँ।
ए अँ अँ
अनि एमाले बनायो भनेपछि काङ्ग्रेस र घन्टीको नाम आउँदैन, घन्टीले बनायो भनेपछि एमाले काङ्ग्रेसको नाम आउँदैन भनेर त्यहाँ चाहिँ विवाद हुँदैछ सर। त्यहाँ आफ्नो आफ्नो त्यहाँ चाहिँ तानातान हुँदैछ सर त्यहाँ।
ए अँ भने राजनीति तानातान होइन अहिले? ए अँ
त्यो हिसाबले मलाई सम्भावना लाग्छ, तर हुँदैन भनेर मलाई सोच लाग्छ सर।
अँ
तर अहिलेको खण्डमा हाम्रो गाउँमा के छ भनेपछि सर, भुकमरी भएर अब मान्छे इन्डिया पनि जान नसक्ने खालका।
अँ
हामीलाई मुख्यमा हामीलाई झुलुङ्गे पुल, यो नेपाल र इन्डिया भारत जोड्ने पुलको आवश्यकता थियो सर। त्यहाँ चाहिँ
त्यो त अब तपाईँको श्रमदानबाट हुँदैन, त्यो अब दुई देशको पऱ्यो होइन?
अब हुँदैन त्यो त, दुई देशको त्यो पर्यो। अब त्यहाँ चाहिँ यो सरकार आएर त्यहाँ चाहिँ टुन पनि लाउन दिइरहेको छैन।
है
अब त्यो हिसाबले अब इन्डियादेखि ल्याउनु।
सरकारले त पुल बनाइदिनु पर्ने हो, के अरे नेपालको गभर्मेन्टले इन्डियाको गभर्मेन्टसँग सल्लाह गरेर होइन, त्यो त जनता लेभल त भएन, सम्भव भएन।
हजुर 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 हजुर, भएन भएन सर। त्यो कारणले के भन्दैछ सर भनेपछि इन्डियाको सामान पनि नेपालमा ल्याउन दिइरहेको छैन।
ए
2-3 घन्टा लागेर उता माल गस्कु भएर झुलुङ्गे पुलदेखि तरेर जानुपर्छ पारी।
अँ अनि सामान चाहिँ कसरी ल्याउनुहुन्छ तपाईँहरूको उपभोग्य सामानहरू, जस्तै खाद्यान्न, अरू मरमसला, नुन तेलहरू कहाँबाट तार्नुहुन्छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ अझ सामान ल्याउनु त्यहाँ चाहिँ बोकेर ल्याउनुपर्छ सर। इन्डियादेखि त्यो गस्कु र पाङ्ला भन्ने ठाउँमा 3-4 घन्टाको बाटो छ झुलुङ्गे पुल, त्यहाँदेखि इन्डिया जानुपर्छ सर।
ए झोलुङ्गे पुल।
त्यो कारणले त्यहाँ ल्याउन दिइरहेको छैन अब सर।
ए सामान चाहिँ कसरी बोक्नुहुन्छ त्यो डोकोमा, ढाकरमा भन्छ नि, केमा बोक्नुहुन्छ तपाईँ?
नेपालको डोकोमा अब त्यस्तै हाम्रो नाम्लो लाउँछ सर,
ए अँ बोरामा।
रस्सीले।
बोरामा बोकेर ल्याउँछ सर।
ए बोरामा नाम लगायो अनि आयो।
त्यो अनुसारले के भएको छ भनेपछि त्यहाँ चाहिँ खाद्यान्न जो मेनमा हाम्रो खाद्यान्न जो पालिकादेखि खाद्यान्न आउँछ नि सर, त्यो खाद्यान्न पनि बिच बाटोमा हराउँदैछ खाद्यान्न पनि।
ए ए
अब त्यो यहाँ चाहिँ कुन कुनको कसको कसको हात छ, त्यो खाद्यान्न पनि राम्रोसँग दुम्लिङमा पुगिरहेको छैन सर। जति पुगाउनु पर्ने छ त्योभन्दा 100 बोरा पुग्छ, 200 बोरा पुग्छ, त्यो त एक दिनमा एउटा एउटा कट्ठा लग्दा पनि सिज्दैन त्यो। अब त्यहाँ चाहिँ भुकमरीले मान्छेहरू तर्पिया छ सर। अब
अब के भनिरहेछन् भनेपछि अस्तितिर फोन आइरहेको थियो गाउँबाट मलाई, अब यो राजधानीले नचिनेको सुदूरपश्चिमको दुर्गम जिल्ला दार्चुला, त्यो पनि दुर्गम गाउँपालिकाको वडा नम्बर 2 दुम्लिङ चाहिँ एकदमै अब भोकमरीको अवस्था छ त्यहाँ त।
दार्चुला
नेपालको सामान त्यहाँ पुग्दासम्म त कति महँगो हुन्छ, त्यो खानै सकिँदैन।
ए है
त्यस कारणले अब
त जस्तै तपाईँहरूको यो दुम्लिङमा होइन,
हजुर
हजुर हजुर,
महँगी त महँगी नै होला, कसरी पर्छ? जस्तै 1 लिटर तेलको कति पर्छ होइन, तपाईँको त्यहाँ एक दाना अन्डाको कति पर्छ,
त्यहाँ त डबल पर्छ नि, डबल पर्छ।
डबल हो सर।
कति जति पर्छ अनुमानित?
त त्यो त ठ्याक्कै चाहिँ थाहा छैन अब तेलको एक बोतलको कति
तेलको एक बोतलको हजुरको
बोतल कि लिटरको हिसाबले त होला होइन,
लिटरले।
लिटरको 400सम्म पर्छ लिटरको सर।
लिटरको। ए है,
तर त्यहाँ चाहिँ एउटाचोटि अब ध्यान आकर्षण मलाई के छ भनेपछि सर, एउटाचोटि अब पालिकाले पनि त्यहाँ ध्यान आकर्षण राख्नुपर्छ अनि केन्द्रले पनि राख्नुपर्छ।
ए
भोट माग्दाखेरि आउने, अहिले जनताको त्यहाँ समस्या छ, खाना लाउनलाई त्यहाँ गाह्रो हुँदैछ भनेपछि त्यो समस्या समाधान त एउटा सरकारले गर्नुपर्छ नि सर।
ए
त्यहाँको बरु हामी पैसा तिर्छौँ, त्यहाँ चाहिँ सुपथ मूल्यमा पुगाइदेऊ, हेलीदेखि हुन्छ कि ट्रेक खोलेर हुन्छ कि बाटो त्यो पहिरो खोलेर हुन्छ कि त्यहाँ चाहिँ त्यसको लागि केही राहत गरिदियो भनेपछि त्यहाँ चाहिँ हामीलाई त्यो राम्रो हुन्थ्यो सर।
ए ए
तर अहिले चाहिँ त्यहाँ चाहिँ धेरै गाह्रो भइसकेको छ हामीलाई, तर अहिलेसम्म कसैले हेरेको छैन सर।
ठिक छ। अब त्यो पुल बनाइसकेर त उहाँहरू त आउनुभयो अर्को टिमहरू, त्यसपछि त्यहाँ के के बनाइयो अरूको पुलको अलावा अरू केही थपियो त्यहाँ श्रमदान मार्फत?
हजुर,
अहिले त त्यही अब पुलको वरपर सरसफाइ गरिरहेछन्, त्यही
ए सरसफाइ गरियो।
त्यहाँ चाहिँ
हजुर फुलसुल हेरिरहेछन्, त्यहाँ फुलसुलहरू रोपिरहेछन्, टाइम टाइममा हेरिरहेछन्। अनि त्यहाँको बास जनताहरूले के भनिरहेछन् भनेपछि अब सरकारलाई यो ब्यास गाउँपालिका वडा नम्बर 2 नेपालमा पर्छ कि पर्दैन त्यो ठाउँ, हाम्रो दुःख पीडा चाहिँ केन्द्रले बुझ्नुपर्छ कि पर्दैन, त्यहाँ भोकमरी भइरहेछ कि त हामीलाई नेपालको जनता होइन भनेर कागज बनाएर हामीलाई इन्डियामा बेचिदियो भनिरहेछन् कि यो सरकारलाई मेरो अनुरोध छ।
सोध
त्यो ठाउँमा मान्यज्यूले सुरुमा शिलान्यासदेखि आएर त्यो ठाउँमा चाहिँ गृहमन्त्रीलाई अब पूर्वाधार मन्त्री उहाँहरूलाई चाहिँ अब एकचोटि त्यो पुग्ने ठाउँ चाहिँ एकदम दुःख पीडा छ भन्नुभयो नि त, एकचोटि उहाँहरूलाई त्यो ठाउँमा चाहिँ आइदिनु होला भन्ने अनुरोध छ मेरो, दुम्लिनवासीको अनुरोध छ। त्यहाँ कस्तो छ भन्दाखेरि तुइनमा नखसेको घर परिवारै छैन क्या त्यहाँ, त्यस्तो समस्या छ। उहाँलाई अब जाँदा पनि हेलीमा होइन, प्लेनमा होइन, नेपाल टु नेपाल गाडीमा आउनुपर्छ त्यहाँ
म के भन्छु भनेपछि सर, प्रधानमन्त्रीज्यू र अनि बालेन शाह अनि सुदन गुरुङ
हजुर, सुदन गुरुङ गृहमन्त्री।
गृहमन्त्री।
गृहमन्त्री, यिनलाई के भन्छु भनेपछि हामीलाई त्यहाँको दुम्लिङको बासिन्दा अहिले हामीलाई पीडा छ, तर हामीलाई इन्डिया बेचेर अलिअलि पैसा त खाऊ भनेर मलाई सोच लाग्छ तिनीहरू। किन भनेपछि हाम्रो दुःख त छैन सर, अब हामीलाई बेचेर हामीलाई इन्डियामा पठाइदियो भनेपछि हामीलाई अलि राम्रो हुन्छ, तिनले पनि अलिक कमिसन त पाउँछ सर।
ए
त्यो कारणले नत्र हामीलाई हेर्नु पर्यो, नत्र बेचिदेऊ हाम्रो कमिसन हजुरहरू खाऊ, हामीलाई त्यस्तो सोच छ सर, कमिसन खाऊ।
कि हामीलाई हेर होइन भने हामीले बेचिदेऊ, कमिसन खाऊ।
उनीको छोराछोरी पनि राम्रो सुविस्ता हुन्छ सर उनीको, हामी बेचेर उताको अब हामीलाई पनि हल्का सुविस्ता त हुन्छ, इन्डियादेखि के राहत पाइन्छ, त्यहाँ चाहिँ गरिबको घर बनाइदिन्छ, त्यहाँ चाहिँ बस्नलाई खानलाई सब व्यवस्था गरिदिन्छ इन्डिया सरकारले। एउटाचोटि योभन्दा हजुरको 30 सालै भनौँ, योभन्दा हामी त त्यति बेला सानो सानो थियो, त्यति बेला इन्डियाले त्यहाँ चाहिँ राहत चाहिँ दिन्छु भनेर आएको थियो इन्डियाले।
इन्डियाले ए रात दिनमा आएको त्यहाँ?
तर त्यति बेलादेखि हामीले राहत समात्यो भनेपछि राहत अहिलेसम्म पाइने। अब त्यो हाम्रो त बोर्डर नजिक हुने भयो नि सर।
हो हो हो।
अब त्यति बेला चाहिँ हामी चाहिँ त्यहाँको लोहाको खम्बा भएर त्यहाँको सिपाही भएर हामीले सीमाको रक्षा गर्यो।
ए सीमाको रक्षा गर्नुभयो।
त्यो बेला आउनु दिएन तिनीहरूलाई।
है ए इन्डियाकोले त्यहाँ तपाईँहरूलाई खानेकुरा राहत बाँड्नमा आएको?
आएको सर।
ए अँ
तर हामीले त्यहाँको सिपाही भनेर त्यहाँ नेपालको प्रहरी त्यो भनेर हामीले त्यहाँको सीमा सुरक्षा गरेर त्यहाँ चाहिँ अहिले हामीलाई सीमा सुरक्षाको लागि त केही राहत केही भत्ता हत्ता पाउनुपर्छ नि सर त्यहाँको बासिन्दाले।
अँ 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 अँ
अब त्यो पनि छैन। अब खालि हावातालको यहाँ गफ हानेर हावातालको कुरा गरेर हुँदैन नि सर, हाम्रो पीडा त देखिएको छैन नि। मलाई के भन्छु भने चाहिँ हेलीमा होइन त्यहाँ चाहिँ गाडीमा आउनुपर्छ हाम्रो ठाउँ हेर्नलाई। हेलीमा आयो भनेपछि त हामी पनि हेलीमा आउन सक्छौँ सर, हेलीमा हेर्न सक्छौँ। तर नेपाल जनताको पीडा के छ त्यो चाहिँ गाडीमा आउनुपर्छ, नत्र पैदल गाडी आउने ठाउँमा गाडीमा आउनुपर्छ, गाडी नआउने ठाउँमा पैदल आउनुपर्छ। त्यसलाई भन्छ नेता। त्यो मान्यज्यू पनि त 3-4 घन्टा हिँडेर हाम्रो गाउँ आयो नि अब मान्यज्यू। तर त्यस्तै कारणले आउनुपर्छ। अब हावातालमा चस्मा लगाएर हिरो बन्ती गरेर अब बोडीगार्ड समातेर त्यस्तो हामीलाई मन पर्दैन सर।
केही पनि हुँदैन। ओके, म धेरै लामो कुराकानी गर्दिनँ। जस्तै अरू त्यहाँ जुन हुन लागेको कामहरू के के भएन, के के भयो त्यो अलिकति विस्तृत रूपमा बताउँ त मजाले सरस्वती। अघि जुन फर्जीको कुरा आयो उहाँले होइन, त्यस्तै अरू अरू के के चाहिँ त्यो अरू?
हजुर,
अब खासमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो माननीय हर्क साम्पाङज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, श्रम पिता, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ उहाँको टिमलाई।
अँ अँ अँ
अब राजधानीले नचिनेको दुर्गम जिल्ला दार्चुला, त्यो पनि दुर्गम ठाउँ प्यास गाउँपालिका वडा नम्बर 2, त्यहाँ चाहिँ धेरै समस्या थियो।
अँ
उहाँ आएर चाहिँ धेरै चेन्ज भएको, उहाँ त हाम्रो लागि भगवान् हो भन्छु म त।
अँ ठिक छ है।
त्यो छ। अनि उहाँ आएपछिको काम भन्छु है मैले, रोडको ट्र्याक खोल्यो एउटा, अनि खाद्यान्नमा अलिअलि सुधार भयो, र त्यो खासै सुधार भएको छैन।
अँ
फेरि उहाँहरू फर्केर चाहिँ फेरि
उहाँहरू त्यहीँ बसिरहेको भने धेरै कुरा हुने रहेछ होइन अझै।
अहिले दलाली गर्दैछ
धेरै कुरा फेरि त्यसमा पनि
अँ
खाद्यान्नमा त।
राजनीति चलिरहेछ।
अँ
4G बनाउँछु भनेर त्यहाँ गएर ठाउँ हेरेर पोल सोल श्रमदान श्रमदाताहरूले गरेर पनि त्यो काम रोक्यो, त्यसमा पनि राजनीति चलिरहेछ अहिले।
अँ अँ
अनि स्वास्थ्यमा पनि समस्या छ, तर मान्यज्यू आएर त्यहाँ यो सबै चिजको सुधार भयो। अनि सञ्चारमा पनि पहिला चाहिँ टावर आउँदैन थियो कि त्यहाँ राम्रोसँग, त्यहाँ रेन्ज बढाएर त्यो समस्या समाधान भयो अलिअलि भए पनि।
ए अँ
अनि त्यहाँ धेरै अब तुइनबाट खसेका बालबालिकाहरू, अनाथ अपाङ्ग भएकाहरूले धेरै राहत पाए। अहिले त धेरैले चाहिँ पढ्न पाइरहेछन् यहाँ राम्रो काठमाडौँमा, त्यो धेरै राम्रो लाग्यो, हामीलाई पनि खुसी लाग्यो। अनि अब कतिले के भन्यो, हर्क साम्पाङ त जहाँ गयो भावुक हुन्छ भावुक हुन्छ भन्छ। अब त्यहाँ आएर रोयो नि त उहाँ, अनि आउँदा पनि रोयो, अर्कोचोटि शिलान्यासमा आउँदा पनि रोयो, उद्घाटनमा आउँदा रुने कारण छ कि त्यहाँ।
अँ अँ हो। के कारण छ?
कारण के छ भन्दा अब त्यहाँ तुइनमा अकालमै ज्यान गुमाउनेको सङ्ख्या तपाईँको 40 देखि 45 को हाराहारीमा छ कि, त्यस्तो छ दुःख।
ए अँ अँ
कतिको सिन्दुर पुछिएको छ त्यहाँ, बुढा छैन, यङ यङ केटाहरू मऱ्यो त्यहाँ, त्यो त अकालमै मृत्यु हो नि त।
यहाँ केटी पनि मरेछ।
अनि त्यो कारण छ क्या, त्यही भएर रुने कारण छ उहाँ। म चाहिँ के भन्छु भनेपछि अब अहिलेको युवालाई, अब जेनजीहरूलाई अनि सम्पूर्ण नेपाली जनतालाई अब घन्टीले त अब खासै के गर्ला जस्तो लाग्दैन। अब स्थानीयमा अर्को चुनावमा अब हाम्रो श्रम संस्कृति पार्टी श्रमपिता हर्क साम्पाङज्यूलाई चाहिँ म प्रधानमन्त्री हेर्न चाहन्छु, उहाँलाई बनाउनको लागि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्।